को रुलिङ त मान्नै पर्छ। सभामुख संसदभित्र केही कुरा नमान्ने छन् भने उहाँहरूले लिखित रूपमा पेश गर्नुपर्छ, तर सभामुखको रुलिङ मान्दिनँ भन्न पाइएन। कतिपय इस्युमा हामीले पनि नाराबाजी गर्दा गर्दै पनि सभामुखले रुलिङ गरेर सदन चलाएका उदाहरणहरू छन्। सभामुखको विषयमा रुलिङ चित्त नबुझ्दाखेरि उहाँहरूले फेरि प्रोटेस्ट गर्न पाउनुपर्छ, रुलिङ मान्नुपर्छ। अब हुँदैन होला, यो यस्ता साना कुरामा मिल्छन्।
अब हाउसको बाटो कसरी हुन्छ?
माओवादी साथीहरू अहिले अलिकता हताश, सायद सत्तामा धेरै वर्ष पछाडि विमुख हुनुभएको छ, उहाँहरूलाई अलिकता त्यस्तो लागेको होला। म आलोचना गर्न चाहिँ किन चाहन्न भने हामी सँगै गठबन्धन भएर आएका पार्टीका साथीहरू हौँ, उहाँहरूप्रति अहिले पनि माया सद्भाव कायम छ। मुलुक निर्माण गर्ने कुरामा सधैँ एक आपसमा झगडा गरेर मुलुक निर्माण हुँदैन, यस्ता कुरामा बिचमा सहमति गरेर अगाडि बढ्ने।
पार्टीको बिच आज पनि सदनमा जुन किसिमको एउटा दोहोरो देखियो त्यो राम्रो भएन। हामी प्रष्ट छौँ, नेपालको राजनीतिक इतिहासमा विभिन्न कालखण्डमा विभिन्न खाले सशस्त्र द्वन्द्वहरू भएका छन्। ती सबैको समुच्चनमा आज हामी एउटा रूपान्तरित नेपाली समाजमा छौँ। त्यसलाई त्यहाँ भएका कुराहरूलाई हामीले त्यसको भनौँ न त्यसलाई त्यसको नराम्रा कुराहरू पनि स्वीकारिसकेका छौँ, राम्रा कुराहरू पनि स्वीकारिसकेका छौँ। अब फेरि यसलाई त्यो राजनीतिक पार्टीहरूले यसलाई बखेडा बनाएर गर्नु भनेको चाहिँ राम्रो होइन।